नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट वैशाख मास महात्म्य श्रवण गरिराख्नु भएको छ र हामीले हिजोसम्ममा द्वितीय श्रृङ्खलासम्मका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ, जसमा हामीले विशेष गरी 7 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज 8औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। हिजोको कथा प्रसङ्गमा मिथिला नरेशले प्रश्न गर्नुभएको थियो कि इक्ष्वाकु कुलका पुत्र राजा जलदान नगर्नाले 3 पल्टसम्म काकाकुल भए, तत्पश्चात मेरो घरमा भित्ती भएर जन्मे। आत्मकल्याण नसोच्नेवाला उनले गरेको कर्म अनुसार उनलाई उचित नै फल मिल्यो, किनकि उनले सत्पुरुषको सेवा गरेका थिएनन्, त्यसैले गिद्ध र कुकुरको योनिमा पनि जानु पर्यो। तर यो जुन उनले 7 पल्टसम्म गिद्ध र कुकुर हुनु पर्यो भनेर हजुरले भन्नुभयो, त्यो मलाई उचित जस्तो लागेन, किनकि न त उनले सन्तहरूलाई दूषित गरे न उनीहरूको अपमान नै गरे। त्यसैले सेवा नगर्नाले उनलाई फल नमिलोस्, यो उचित छ, न कि सेवा नगर्नाले अनर्थ नै होस्। अर्कालाई कष्ट दिनु यो अवश्य नै पाप हो, तर यस्तो फल मिल्नु चाहिँ उचित होइन। कुनै कारण नभए उनले यो कुत्सित योनिलाई किन प्राप्त गरे? अब यो कुरा भनेर हजुरले मेरो प्रिय गर्नुहोस् अथवा मलाई प्रसन्न पार्नुहोस्, यस्ता तरिकाले प्रश्न गरेका थिए र यो प्रश्नको साथसाथमा हिजोको कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्नेछौँ। यी कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला र यस धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला अहिलेसम्म गर्नुभएको छैन भने। र हजुरहरूलाई यो भिडियो मन परेमा सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। आउनुहोस् समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गतिर नै प्रवेश गरौँ। सोभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ र यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै अगाडिका प्रसङ्गमा प्रवेश गरौँ। ओम वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति भजने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुर महा, गर्छु प्रणाम सहजै मन हो सजुर महा। पुनः स्वागत छ हजुरहरूलाई। यस्ता तरिकाले जब मिथिला नरेशले प्रश्न गर्नुभयो तब श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि यत्पृष्टं तु तया नघ शिवाय च शिवेनोक्तं कैलास शिखरे मलेहे। अगाडि श्रुतदेवजी महाराज भन्दै हुनुहुन्छ, यसरी राजाद्वारा विनयपूर्वक सोधिएपछि साधु साधु अत्यन्त सुन्दर प्रश्न गरेका छौ तिमीले। हे निष्पाप, हे राजन, जो तिमीले सोध्या छौ त्यो म भन्छु। यही प्रसङ्ग निर्मल कैलाश शिखरमा भगवान शङ्करले पार्वतीजीलाई भन्नुभएको थियो। श्रीहरिले यी सम्पूर्ण लोकहरूको सृष्टि गरेर तत्पश्चात तिनीहरूका लागि लौकिक र परलौकिक दुई प्रकारको स्थितिको निर्माण गर्नुभयो र सर्वसमर्थ श्रीहरिले प्रत्येकको स्थितिका लागि तीन हेतु जल सेवा, अन्न सेवा र औषधि सेवा बनाउनुभयो। यी तीन यस लोकका स्थितिका कारण हुन्। यस्तै प्रकारले परलोकको स्थितिको लागि पनि वेदमा तीन कारण मानिएको छ। ती के के हुन् त भन्दा पहिलो नम्बरमा साधु यानि कि सत्पुरुष महात्माहरूको सेवा, दुई नम्बरमा भगवान विष्णुको सेवा र तीन नम्बरमा धर्म मार्गको सेवा, भागवत धर्मको आश्रय ग्रहण गर्नु। यी पहिले नै बताएका परलोकका हेतु हुन्। जसरी घरमा मार्ग व्ययको लागि एकत्रित गरिएको धन मार्गमा काम दिने हुन्छ, त्यसरी नै यस संसारमा आर्जित गरेका कर्म यसै लोकमा तत्काल अर्थलाई दिनेवाला हुन्छन्। अर्को कुरा के हो भने यदि आफूलाई ठिक लाग्यो, आफूले ठिकै गरिया छ भने पनि साधु सत्पुरुषहरूलाई कुनै कारणले त्यो असह्य भयो भने, अहितकर भयो भने त्यो कर्म पनि अनर्थको कारण हुन्छ। त्यसैले कसैको लागि अप्रिय बोल्नु नै किन र? किनकि अप्रिय सबैको लागि दुःखको कारण हुन्छ। यस विषयमा यही म पुरानो इतिहास उदाहरणको रूपमा तिमीलाई सुनाउन गइरहेको छु, जो कि पापहरूलाई नाश गर्ने भएको आश्चर्य लाग्दो सुन्नेलाई रोमाञ्चित गर्नेवाला छ कि प्राचीन कालमा यज्ञ दीक्षाका लागि तयार भएका दक्ष प्रजापति भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। उनकै हित गर्ने इच्छाले महादेवजीले दक्षलाई देखेर पनि उठ्नु भएन। सर्वामरगुरुश्चाहं छन्दोगम्य सनातन भृत्या येते बलिहरास चन्द्रेद्राद्या सुरेश्वराः। भगवान शङ्करले यस्तो विचार गर्नुभयो कि म सबै देवताहरूको गुरु हुँ, अरू वेदहरूद्वारा जानिने र सनातन पनि हुँ। यी सबै बलि लिने इन्द्र चन्द्रादि देवाधिपति मेरा भृत्य हुन्, अर्थात् मबाटै यिनीहरूको भरण पोषण हुन्छ। शास्त्रज्ञाताहरूको यो मत छ कि मालिक नोकरका लागि, पति पत्नीका लागि, गुरु शिष्यका लागि उनीहरू आउँदा नउठोस्। निस्सन्देह वेदले यस्तो भनेको छ कि गुरुत्व सम्बन्ध कारक हुँदैन, तर बल, ज्ञान, तपस्या र शान्ति जसमा ज्यादा छ त्यही गुरु कहिन्छ। ती नीच हुन् जो आफूभन्दा तलका सानाको आज्ञामा रहन्छन्। जो कही स्वामी, गुरु आदि कुनै विशेष आग्रहले पनि आफ्ना नोकर शिष्य आउँदा आदरको निमित्त उठ्दछन् भने त्यसले गर्दा ती नोकर शिष्यहरूको आयु, धन, कीर्ति एवं सन्तान तत्काल नासिन्छन्। त्यसै कारणले म उठ्दिनँ, किनकि मेरा ससुरजी मेरा लागि प्रिय छन्, मैले यिनको हित गर्नुपर्दछ। यस्तो सोचेर उनको हित चिन्तनको खोज गर्ने भएका व्यापक श्री शङ्कर भगवान आसनबाट उठ्नु भएन। भगवान शङ्करलाई आसनबाट नउठेको देखेर दक्ष प्रजापति कुपित भए। महादेवजीको सम्मुखमा नै महादेवजीको धेरै प्रकारले निन्दा गर्न थाले। वारे कति घमण्ड, अहो दरिद्र, यो अकृतात्माको कत्रो अहङ्कार, जसको धनको रूपमा धेरै बुढो भइसकेको हाड छाला मात्र भएको गोरु छ। त्यसै कारणले पाखण्ड भेष धारण गरेर हातमा शिरको हड्डी लिएर घुम्ने गर्दछ। व्यर्थमा अहङ्कार गर्ने भएको यस देवताले कहाँबाट मङ्गल गर्न सक्छ र? संसारमा जानकारहरू मृग चर्मादिलाई पवित्र मान्दछन्। यो दरिद्र जाडाले दुखी भएर हात्तीको पवित्र छाला ओढ्दछ। अरू जसको घर श्मशान र आभूषण सर्प छ, न यसमा धैर्य छ न त ज्ञान नै छ। त्यसैले वृकासुरदेखि यो भागेको थियो। यसको त रात दिन भूत प्रेत र पिशाच दुर्जनहरूसँगकै सङ्गति छ। न कहीँ यसको कुलको बारेमा चर्चा नै सुनिन्छ, न त सत्पुरुषहरूले यसको प्रशंसा नै गरेका छन्। ती दुष्ट नारदले पहिले यसको व्यर्थ नै प्रशंसा गरे, जसले सम्झाउनाले गर्दा मेरी छोरी यी सती उमा मैले यसलाई दिएँ। यो छोरी पनि भिन्न धर्ममा गई, अत ऊ त्यसैका घरमा सुखपूर्वक बसोस्। अब यो हामीहरूले आधार प्रशंसा गर्न योग्य छैन। बिचारी मेरी छोरी, म पनि चाण्डालको घरमा पुगेको कुमालेको घडा झैँ अनादरणीय भइसकेकी छे। यस्तो प्रकारले महामूर्ख दक्ष प्रजापति भगवान शङ्कर र सतीलाई नडाकी अनेक प्रकारले उनीहरूको निन्दा गरेर चुपचाप आफ्नो घर गए। त्यसपछि यज्ञशालामा गएर ऋत्विक र ऋषि मुनिहरूका साथमा महाप्रभु भगवान शङ्करको निन्दा गर्दै विधानपूर्वक यज्ञ गर्न थाले। त्यस यज्ञमा ब्रह्मा र विष्णुलाई छोडेर सबै देवताहरू आए तथा सिद्ध, चारण, गन्धर्व, यक्ष, राक्षस एवं किन्नरगण पनि त्यहाँ आएका थिए। त्यसै समयमा पुण्यात्मा सतीदेवी स्त्री जातिको चञ्चलताले लोभिएर त्यो यज्ञोत्सव र त्यहाँ आएका बन्धु बान्धवहरूलाई हेर्नको लागि उत्सुक भए। पति भगवान शङ्करले अनेकपल्ट अनेक प्रकारले सम्झाउँदा र रोक्दा पनि चञ्चल स्त्री स्वभाव हुनाले बारम्बार जान्छु नै भन्ने हट गरिन्। भगवान शङ्करले भन्न लाग्नुभयो, हे वरवर्णिनी, तिम्रा पिता सभाका बीचमा सधैँ मेरो निन्दा गर्दछन्। त्यो असह्य कुरा सुनेर तिमीले निश्चय नै शरीर त्याग गर्नेछौ। मेरो अनुग्रहको इच्छा गर्ने भएकी तिमीले असह्य पनि सहनु पर्नेछ। हे देवी, मैले जस्तो व्यवहार गरेँ त्यस्तो तिमी गर्न सक्दैनौ। त्यसकारण यज्ञशालामा नजाऊ, त्यहाँ तिम्रो अवश्य नै कल्याण हुने छैन। यसरी सम्झाउँदा पनि ती देवी चञ्चलताले गर्दा मानिनन् र गइन्। सतीदेवी घरबाट एक्लै निक्लिन् र पैदल हिँड्न थालिन्। त्यो देखेर नन्दी बसाले तत्काल ती सतीदेवीलाई आफ्नो पीठमा बसाए। कोटिशो भूतसङ्गाश्च यनुजग्मो सतीं तदा यज्ञवाटं तुषा गत्वा पत्नीशालां ययौ पुरः। तब करोडौं भूतहरूको समुदाय पनि सतीजीको पछि लागे।
सतीदेवी पहिले यज्ञशालामा गएर पछि अन्तपुरमा पत्नीशालामा गए। सतीलाई देखेर कसैले नमस्कार हालचाल लिने आदि गरेनन्, सबै चुप रहे। यो देखेर सती खिन्न मना भएर त्यहाँबाट निक्लेर पति महादेवको वाक्यलाई स्मरण गर्दै यज्ञशालाको उत्तर वेदीतिर गइन्। त्यहाँ पनि पुण्य समाप्त भइसकेका उनका पिता दक्ष र अरू सभ्यजनहरूले आशीर्वाद दिएनन्, बोलेनन्, चुप नै रहे। सतीदेवीले पनि भगवान रुद्रको आहुति नभएसम्म आफ्ना पिताको व्यवहारलाई हेरिरहिन्। रुद्रलाई छोडेर हवन गरेको देखेर आँखामा आँसु भरिएकी देवीले आफ्ना पितालाई भनिन् कि प्राणीहरूका लागि महापुरुषहरूको उल्लङ्घन प्राय गरेर हितकर हुँदैन। संसारको निर्माण गर्ने, जगतको भरण पोषण गर्ने सबैका प्रभु, शासक, अविनाशी यस्ता रुद्रलाई हजुरहरू किन हवि दिँदै हुनुहुन्छ? एउटाको बुद्धि दूषित भयो भने अन्य आउनेहरूले ठिक गर्दछन्। के यहाँ यस्ता महात्माहरू छैनन् कि विधाता यिनीहरूको विरुद्ध छन् भनेर भन्ने। यस्तो भन्दै गरेकी सतीलाई देखेर पूषा देवता हाँस्न थाले। अरू शुभ पुण्य सकिएका या अभागी भृगुले पनि उपहास गर्दै दारी र जुगामा हात फेर्न थाले। अरूहरूले पनि हात कुम उफार्ने, गोडा चलाउने, तिग्रा हल्लाउने, काखी बजाउने आदि खुच्चिङ पर्यो भनेर भन्न लागे। भाग्यहीन उनका पिताले चाहिँ धेरै प्रकारले निन्दा गरे। यस्तो कुरा सुनेर रुद्रपत्नी सतीदेवीले क्रोधले व्याकुल चित्त भएर आफूले दुर्वाच्य सुनेको पापको प्रायश्चित गर्नका लागि आफ्नो शरीरको यज्ञ वेदीको मध्य भागमा त्यागिन्। सबैले हेर्दा हेर्दै वेदीको मध्यमा होमाग्निमा शरीर त्यागेको हुनाले हाहाकार भयो। त्यो देखेर रुद्रगण तुरुन्त दौडेर कैलाश आएर देवाधिदेव महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाए। त्यो कुरा सुनेर भगवान शङ्करले यमराजको समान कुपित भएर एकाएक उठेर हातले एउटा जटा उखेलेर भूमिमा पछार्नुभयो। तब त्यसबाट अत्यन्त बलशाली विशाल काय वीरभद्र उत्पन्न भए। हजार भुजाहरू भएका, यमराजको समान तेज भएका भएर वीरभद्रले हात जोडेर भगवान शङ्करसँग भने, हजुरले मलाई जुन कार्यको निमित्त उत्पन्न गर्नुभयो त्यस कार्यमा नियुक्त गर्नुहोस्। यसरी वीरभद्रले भनेपछि क्रुद्ध भएका महादेवले अगाडि हात जोडेर उभिएका वीरभद्रलाई भन्नुभयो, जसको कारणले गर्दा मेरी प्रिया सतीले शरीर त्यागिन्, त्यस्तो मेरो निन्दक दक्ष प्रजापतिलाई मार। अरू वीरभद्रका साथमा महाबलशाली भूतगणहरू पनि जाओ। यस्तो प्रकारले भगवान शङ्करबाट आदिष्ट भएर सबै अतिशीघ्र दक्षको सभामा गए र त्यहाँ भएका ठुला ठुला वीरहरू, देवता, असुर, मनुष्यहरू सबैलाई मार्न थाले। सर्वप्रथम हाँस्ने पूषा देवताका दाँतहरू भाँचे, अरू उनको जटा उखेलेर शिर पनि फोडे र दूषित आत्मा भृगुको जुगा र दारी उखेले। पूर्वमा जजसले जुन जुन अङ्ग फटकारेका या देखाएका वा हल्लाएका थिए उनीहरूका तिनै अङ्गहरूलाई पराक्रमी वीरभद्रले काटिदिए। त्यसपछि दक्ष प्रजापतिको शिर काट्न धेरै उद्योग गरे, तर मुनिहरूले मन्त्रले सुरक्षित भएको दक्षको शिर बलपूर्वक वीरभद्रद्वारा काटिँदैन भन्ने भगवान रुद्रले जानेर स्वयं आएर त्यस दुष्ट दक्षको शिर काट्नुभयो। यस्तो प्रकारले यज्ञमा गएकाहरूको चित्रवध गरेर अनुचरहरूले सहित भएर भगवान शङ्कर आफ्नो निवास स्थानमा जानुभयो। जो मर्नबाट बचेका थिए उनीहरू ब्रह्माजीका शरणमा गए। तिनी शरणमा आएकाहरूलाई लिएर ब्रह्मा श्री शिवजीको निवास स्थान कैलाशमा जानुभयो। त्यहाँ गएर भगवान रुद्रलाई विविध प्रकारका शान्तिकारक कुराले शान्त गरेर शिवजीकै साथमा महाप्रभु ब्रह्माजी दक्षको यज्ञ स्थलमा जानुभयो र उहाँद्वारै दक्षका सभामा आएर समस्त सदस्यहरूलाई जीवित गराउनुभयो। त्यसपछि शिवजीले प्रसिद्धिको लागि दक्षको शरीरमा बोकाको शिर जोडिदिनुभयो। महात्मा भृगुलाई बोकाको दारी लगाइदिनु भयो। पुखा देवतालाई दाँत दिनु भएन, सधैँ चूर्ण यानि कि पिठो खाने बनाउनु भयो। अरू शिवजीले कतिपयको कतैको अङ्ग कतै अर्कैतिर गरी जोडिदिनु भयो। शिव मापुस्ततः सर्वे ब्राह्मणा च शिवेन च पुनः प्रवर्तितो यज्ञो यथा पूर्वं महात्मनः। तब ब्रह्माजी तथा शिवजीद्वारा सबैको कल्याण भयो। तत्पश्चात पुनः पहिला जस्तै महात्माहरूले यज्ञ प्रारम्भ गरे। यज्ञ सम्पन्न भएपछि सबै देवताहरू आफ्ना घर निवासस्थानतिर गए। नैष्ठिक ब्रह्मचर्य व्रत पालन गर्दै महान तपस्वी शिवजी पनि गङ्गा तटमा पुन्नाग वृक्षको फेदमा बसेर तपस्या गर्न लाग्नुभयो।
उता शरीर छोडेकी दक्षपुत्री पतिव्रता सतीदेवी भने हिमाद्रीकी पत्नी मेनकाको गर्भबाट जन्मिन् र उनकै घरमा पलिन् बढिन्। यसै समयमा तारक नाम भएको महान असुरले अत्यन्त तीव्र तपस्याद्वारा परमेष्ठी ब्रह्माजीको आराधना गरेर देवता, असुर, मनुष्य र सर्पहरूबाट नमर्ने वरदान माग्यो। तब त्यो महाबलशाली दैत्य आयुधहरू र सम्पूर्ण अस्त्र समूहहरूबाट तथा अरू कसैबाट पनि शिवपुत्रलाई छोडेर अवध्य हुनेछ भन्ने यस्तो वरदान लोकपितामह ब्रह्माजीले त्यसलाई दिनुभयो। शिवजीका स्त्री र पुत्र नहुनाले त्यस दैत्यले पनि ठिकै छ, त्यही सही भयो भनेर स्वीकार गर्यो। यस्तो कसैबाट नमर्ने वरदान प्राप्त गरेर आफ्नो घरमा आएर उसले सबै लोकका प्राणीहरूलाई दुःख दिन थाल्यो। उसले आफ्नो घरमा देवताहरूलाई नोकर र देवीहरूलाई दासी बनाएर घर बढार्ने आदि कार्यमा लगाए। तब त्यस दैत्यबाट पीडित भएका देवताहरू ब्रह्माजीका शरणमा गए। उनीहरूले भनेको कष्टलाई सुनेर ब्रह्माजीले देवताहरूलाई यो कुरा भन्नुभयो कि हे देवताहरू हो, वर दिँदा मैले त्यस दुष्टात्मालाई रुद्रपुत्रलाई छाडेर अरूबाट नमर्ने वरदान दिएँ। प्राचीन कालमा रुद्र पत्नी सतीले दक्ष यज्ञमा शरीर त्यागेकी थिइन्। अहिले तिनै हिमवानकी पुत्री पार्वती नामले विख्यात भएर जन्मिएकी छिन्। रुद्र पनि हिमालयको पृष्ठमा कठिन तपस्या गर्दै हुनुहुन्छ। लोकेश्वर प्रभु सर्वसमर्थ रुद्रको पार्वतीका साथमा सम्बन्ध गराओ। ती शिव र पार्वतीबाट जन्मिएका छोराले तिनीहरूको जो शत्रु छ त्यो शत्रुलाई मार्नेछ। यस्तो प्रकारले ब्रह्माजीले सम्झाएपछि आदेश पाएर देवताहरू आफ्ना घर गए। तत्पश्चात पुनः सबै देवताहरू इन्द्रको निवासमा गए र सबैले देवगुरु बृहस्पतिसँग विचार विमर्श गरेपछि पाक शासन इन्द्रले आफ्ना कामका लागि नारदजी र कामदेवलाई सम्झे। सम्झँदै आएका ती दुईजनालाई शत्रुको बललाई भेदन गर्ने भएका इन्द्रले यो कुरा भने कि हे नारदजी, तपाई हिमालय भएको ठाउँमा गएर उनलाई आफ्नो मिठो कुराले यो सम्झाउनुहोस् कि हे महागिरी, हजुरकी छोरी पूर्वकालमा दक्ष प्रजापतिकी छोरी र भगवान शङ्करकी पत्नी थिइन्। भगवान शङ्कर दक्ष कन्या सतीसँग वियोग भएपछि हजुरकै शिखरमा तपस्या गर्दै हुनुहुन्छ। हजुर उहाँको सेवाको लागि उहाँकै प्रिया पार्वतीजीलाई संलग्न गराइदिनुहोस्। उहाँकै पत्नी हुनेछ, उहाँ अरू नै यिनका पति हुनुहुनेछ। यस्तो प्रकारले इन्द्रले भनेपछि इन्द्रको कथनअनुसार नारदजीले हिमालयकोमा गएर भन्न लाग्नुभयो। इन्द्रले जसरी भनेका थिए त्यस्तै गरी। त्यसपछि इन्द्रले कामदेवलाई बोलाएर भन्न लाग्नुभयो कि तिमी देवताहरूको हितको लागि र शिवजीको पनि हितको लागि रुद्रको तपोवनमा वसन्त ऋतुको साथमा गएर त्यहाँ हृदयलाई अत्यन्त प्रिय लाग्ने वसन्त ऋतुका गुणहरूलाई फिजाएर जब पार्वतीजी महादेवको नजिकमा हुन्छन् तब तिमी आफ्नो कुसुमादि बाणको प्रयोग गरेर महाप्रभु शिवलाई मुग्ध गर। ती दुईको समागम भएपछि हाम्रो कार्य अवश्य सफल हुनेछ। यसरी आज्ञा पाउने बित्तिकै कामदेवले ठिक छ भनेर तुरन्त प्रस्थान गरे र वसन्त, रति अरू आफ्ना अनुचरहरूले सहित भएर त्यस वनमा पुगे र आफ्नो शक्तिले अकालमै वसन्त ऋतुलाई फैलाएर सबैतिरबाट सुन्दर मन्द हावा चलिरहेको त्यस वनमा कुनै समयमा देवताहरूका पनि देवता महादेवले पार्वतीजीको पूजाले प्रसन्न भएर उहाँलाई आफ्नो काखमा राखेर केही कुराकानी गर्न लाग्नुभयो। प्राणप्रियाको सङ्गमकाल यही हो भन्ने ठानेर ती कामदेवले पेशले नामको उत्तम धनुष लिएर भगवान शङ्करको पछाडि उभिए। वृक्षलाई आड बनाएर एउटा बाण छोडे, अर्को बाणलाई पनि धनुषमा सजाएर छाड्न उद्योग गर्दै थिए कि त्यसै समयमा क्षुब्ध चित्त भएर शिवजी धेरै चिन्तामा पर्नुभयो र सोच्न थाल्नुभयो, मेरो मन त कहिले पनि चञ्चल हुँदैन, फेरि आज कसले मलिन पारिदियो? यस्तो चिन्ताले व्याकुल शिवजीले बायाँपट्टि कामदेवलाई देख्नुभयो। तब क्रुद्ध भएर निधारको तेस्रो आँखालाई खोलिदिनु भयो र पार्वतीजीलाई पनि काखबाट हटाउनु भयो। उहाँको तेस्रो नेत्रबाट संसारलाई भयभीत गरिदिने भएको तीक्ष्ण अग्नि उत्पन्न भयो र त्यस अग्निले धनुष बाणसहित कामदेव जलेर तत्काल भस्म भए। त्यसपछि देवताहरू आफ्नो कार्य सिद्ध नभएको देखेर हामी पनि जल्ने हौँ कि भन्ने शङ्काले वसन्त र रतिसहित स्वर्गमा गए। देवी पार्वती पनि डराएर आँखा चिम्लेर टाढा भागिन् र शङ्कर भगवान पनि स्त्रीहरूको सान्निध्य हटाउनको लागि अन्तर्धान हुन लाग्नुभयो।
भगवान शङ्करको अभिलषित र देवी पार्वतीको मनोनुकूल कार्य गर्दा पनि कामदेवले यस्तो अनर्थ फल पाए भने अप्रिय गर्नेहरूको त के कुरा गर्नु। त्यसैले इक्ष्वाकु वंश ती राजा सदैव साधु सत्पुरुषहरूका लागि अप्रिय थिए। त्यसै कारणले मन्दबुद्धि राजाले आत्मकल्याण गराउने भएका सत्पुरुषहरूको सेवा गरेनन्। त्यसैले उनले बहुत ठुलो दुःखको अनुभव गर्नुपर्यो र नराम्रा योनिहरूमा पनि जानुपर्यो। त्यसै कारणले सबै प्रकारको अर्थ सिद्ध गर्ने भएको साधुहरूको सेवा गर्नुपर्दछ। रुद्रस्य प्रियकारित्वात् स्मरो भाविनि जन्मनि दुःखं तु बहुलं लेभे जन्मकाले महाप्रभो। महाप्रभु शिवजीको अप्रिय गर्नाले कामदेवले जन्मकाल तथा अघिल्लो जन्ममा पनि धेरै दुःख पाए। यस पवित्र इतिहासलाई जो दिनरात सुन्दछ तिनीहरू जन्म, मृत्यु, बुढापा आदिबाट मुक्त हुनेछन्, यसमा कुनै पनि संशय छैन। अगाडि आएर मिथिला नरेशले भन्न लाग्नुभयो कि हे विभो, त्यसरी महादेवजीको क्रोधाग्निले डढेको कामदेवको पुनः कसबाट जन्म भयो? अरू त्यस जन्ममा पूर्वमा कर्मको उल्लङ्घन गरेको हुनाले कुन दुःख पाए? हे ब्राह्मण, मलाई यो सबै कुरा भन्नुहोस्। यो कुरा सुन्ने मलाई धेरै उत्कण्ठा छ। तब श्रुतदेवजी भन्न लाग्नुहुन्छ, कुमार जन्म वक्ष्यामि श्रवणात् पापनाशनमः। म तिमीलाई कुमारको जन्म वर्णन गर्दछु, जसको श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट हुनेछ अनि यश बढ्नेछ, पुत्र प्राप्ति हुन्छ, धर्म बढ्नेछ र सबै रोगहरू पनि नष्ट हुन्छ। भगवान शङ्करद्वारा कामदेव नष्ट भएपछि रति नाम भएकी उनकी पत्नी आफ्नो अगाडि भस्म मात्र शेष रहेको पतिलाई देखेर अत्यन्त दुखित भई दुई घडीपछि होसमा आएर अनेक प्रकारले विलाप गर्न थालिन्। त्यस समयमा उनको विलापले त्यो वन पनि उनी झैँ दुखी भयो। आफ्ना पति कामदेवको चिताग्निमा शरीर त्याग्न चाहने भएकी रतिले वसन्त ऋतुलाई, जो कि रति पनि कामदेवका मित्र थिए, उनलाई तात्कालिक क्रिया गर्नको लागि सम्झिन्। विशाल भुजा भएका ती वसन्त ऋतु पनि वीर पत्नी रति भएका ठाउँमा चिता निर्माण गर्न आइपुगे। अनि वसन्त ऋतु पनि सखी रतिको अवस्थालाई देखेर क्षणभर मूर्छित भए र विविध प्रकारका सान्त्वनाका वाक्यहरूले रतिलाई सम्झाउन थाले। हे भद्रे, म तिम्रो पुत्र समान हुँ। म हुँदाहुँदै धर्मको निमित्त शरीर छोड्नु उचित हुँदैन। यस्ता प्रकारका विविध कुराहरूले सम्झाइ बुझाइ गर्न लागे। त्यो घटनाले गर्दा के गर्ने भन्ने विचार शून्य भएकी रतिले शरीर राख्ने मन गरे। उनको त्यो दृढ सङ्कल्पलाई देखेर वसन्तले पनि नदीको तीरमा चिता बनाए। त्यसपछि रतिले पनि गङ्गाजीमा स्नान गरेर चिता प्रवेश सम्बन्धित सबै कार्यहरूलाई सकेर आफ्ना इन्द्रियहरूलाई राम्ररी नियमन गरेर मनलाई आत्मवृत्तिमा स्थिर गरेर अनि तत्पश्चात जब चितामा प्रवेश गर्न थालिन् तब शरीर नभएको आकाशवाणी भयो, हे पति पारायण कल्याणी, तिमी अग्निमा प्रवेश नगर। तिम्रो पति को शङ्करजी र यादव कुलमा अवतार लिने भगवान विष्णुबाट क्रमैले दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो जन्ममा महाविष्णु श्रीकृष्ण र भीष्मक कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर जन्मनेछ। ब्रह्माजीको श्रापले तिमी चाहिँ सम्बरासुरको घरमा रहनेछौ, त्यहाँ तिम्रा प्रद्युम्न नाम भएका पतिसँग तिम्रो मिलन हुनेछ। यस्तो भनेर अगोचर आकाशवाणी विराम भयो। मर्ने निश्चय गरिसकेकी ती रतिले त्यो आकाशवाणीलाई सुनेर मर्ने विचारलाई त्यागिन्। जब जसका स्वार्थ सिद्धिका लागि शङ्करजीबाट कामदेव मारिए ती देवताहरू फेरि आइपुगे। गुरु इन्द्र र अग्निलाई अगाडि गरेर आएका ती देवताहरूले पनि स्तुति गर्ने योग्य महान सती रतिलाई कामदेवलाई देख्न सक्ने आश्वासनका साथ निर्धक्क गराए र चिता प्रवेश गर्नबाट रोके। अनङ्गोपि भवेत् साङ्गो मृत एवाक्षिगो भवेत् इति तां विनिवर्त्यासु धर्मचोपदिदे सिरेहे। कामदेवको शरीर नभए पनि शरीरवाला हुनेछ, मरे तापनि देखिनेछ। देवताहरूले यस्तो वरदानले उनको दुःखलाई चाँडै नै हटाए, धर्मको पनि उपदेश गर्न लागे। पूर्वकल्पमा यी कामदेव महान सामर्थ्यले युक्त सुन्दर नाम भएका राजा थिए। त्यो समयमा तिमी पनि रजछाया समेत पार्ने भएकी यिनकी पत्नी थिए। त्यसै कारणले तिम्रो यो दशा भयो।
अब अहिले त्यसको प्रायश्चित गर। वैशाख मासमा सधैँ प्रातकाल बिहान मन्दाकिनीमा स्नान गर। त्यसपछि मधुसूदन भगवानको पूजन गरेर उनी भगवानको दिव्य कथालाई सुन र अशून्य शयन नामको व्रत पनि गर। हे भद्रे, वैशाख मासमा गरेको यो धर्म र व्रतको प्रभावले गर्दा अवश्य नै तिमीलाई तिम्रा पतिको प्राप्ति हुनेछ। रति देवीलाई यस्तो वरदान दिएर देवताहरू जसरी आएका थिए उसै गरी जान लागे। तब कामपत्नी रति देवीले पनि अगाध पीडाबाट निवृत्त भएर देवताहरूले भने जस्तै गर्न थालिन्। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा गङ्गा स्नान गरिन् र विशाल मन भएकी ती देवीले अशून्य शयन नामको व्रत पनि गरिन्। त्यस पुण्यको प्रभावले गर्दा जगतमा कसैले रोक्न नसकिने पराक्रम भएका कामदेव तत्काल रतिले देख्न सकिने भए। पहिलेको कल्पमा यिनी कामदेव पनि धर्मपरायण राजा थिए, तर वैशाख मासमा गर्न बताइएका महान धर्महरूलाई गरेन। त्यसैले यी कामदेवले परमात्माका छोरा भएर पनि देहत्याग गर्नुभयो। मेष राशिमा सूर्य रहेको वैशाख मासलाई व्यर्थमा बिताउँदा देवताहरूको यस्तो स्थिति हुन्छ भने मनुष्यहरूको स्थितिको त के कुरा गर्नु र। यता त्रिनेत्र भएका शिवजी अन्तर्ध्यान भएपछि हिमालयकी पुत्री पार्वती निराश हुनुभयो। चुपचाप रहेकी यस समयमा के गर्नुपर्दछ भन्ने निश्चित नभएकी पुत्री पार्वतीलाई देखेर हिमालयले चकित हुँदै दुवै हातले समाएर आफ्नो घर लिएर गए। पार्वती देवीले महात्मा महादेवजीको रूप र उदार गुणहरूलाई देखेर उहाँ नै मेरो पति हुनुहोस् भनी उहाँ नै चित्त लगाउनुभयो। पिता माता र स्वजनहरूले रोक्दा पनि दृढ निश्चय भएकी ती पार्वतीजी तब तपस्या गर्न गङ्गा तटमा जानुभयो र निराहार रहेर जटा धारण गरेर विशाल शिवलिङ्गको पूजन गर्न थाल्नुभयो। पूजा गर्दै दिव्य 1000 वर्ष बितेपछि महादेवजीले दर्शन दिनुभयो। साँझमा पार्वतीको पर्णकुटी घाँसपात आदिले बनेको छाप्रो को अगाडि ब्रह्मचारीको रूपमा आएर विभो महादेवजीले नाना प्रकारको कुराले आफूमा गाडिएको मनको दृढतालाई जानेर महान सामर्थ्यशाली महादेवजीले भन्न लाग्नुभयो, हे भद्रे, आफ्नो इच्छित वर माग। तब ती सुन्दरी पार्वतीले भन्न लाग्नुभयो, हे रुद्र, हजुर मेरो पति हुनुहोस्। भगवान शङ्करले पार्वतीले चाहे जस्तै वर दिएर सप्तऋषिहरूलाई सम्झनुभयो। ती सप्तऋषिहरू पनि सम्झने बित्तिकै त्यस समयमा आएर हात जोडेर अगाडि उभिन लागे। भगवान शङ्करले कन्याको बारेमा हिमालयलाई सोध्न ऋषिहरूलाई पठाउनुभयो। त्यसरी भगवान शङ्करबाट आदेश प्राप्त गरेर ऋषिहरू कन्या माग्न हिमालयको घरमा आकाश मार्गबाट दशै दिशालाई प्रकाशित गर्दै पुगे। हिमालयले पनि ती ब्रह्मवेत्ता सप्त ऋषिहरूलाई आउँदै गरेको देखेर वरसम्म लिन आएर गए। सबैको विधिवत पूजा गरेर सुखपूर्वक आसनमा बसेका ती ऋषिहरूलाई विनयपूर्वक सोध्न लाग्यो, जो हजुरहरू मेरो घरमा आउनुभएको छ यसले गर्दा म धन्य भएको छु, कृतकृत्य भएको छु। म हजुरहरू जस्ता महात्माहरूको आगमनलाई मेरो जन्मको सफलता हो भन्ने ठान्दछु। हजुरहरू जस्ता धर्म, अर्थ, काम र मोक्ष रूपी सबै अर्थले पूर्ण हुनुभएका महात्माहरूको लागि हामीहरू जस्ताले गर्नुपर्ने के छ र? वास्तवमा केही पनि छैन। त्यही पनि अहिले मैले हजुरहरूका लागि गर्नुपर्ने कर्तव्य कर्म जो छ त्यो भन्नुहोस्। यसरी हिमालयले भनेपछि ऋषिहरूले महागिरी हिमवानलाई भने, त्वया ते सदृशं वाक्य मुक्तं गिरिपते दृढं अस्मदागमने हेतुं वक्ष्यामस्ते महोदयमः। हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूल उचित तथा पक्का कुरा गर्नुभयो। हामीहरूको आगमनमा जो कारण छ त्यो हामी भन्छौँ, जसले गर्दा हजुरको कल्याण हुनेछ। हजुरकी कन्या पार्वतीले पूर्वकालमा दक्ष कन्या सतीको रूपमा जन्म लिएकी थिइन्, जो कि अहिले हजुरको घरमा कुमारी रूपमा छन्। यिनले दक्षको यज्ञमा शरीर त्यागेकी थिइन्। यिनको पाणी ग्रहण गर्नमा समर्थ भगवान शम्भुलाई छोडेर त्रिलोकीमा अर्को कोही पनि छैन। अत अनन्त चाहने हजुरले यी पार्वतीको विवाह भगवान शम्भुसँग गरिदिनुहोस्। हजुरले आफ्ना हजारौं पूर्व जन्महरूमा पुण्य गर्नुभएको थियो र अब यसबेला हजुरका भाग्यले गर्दा ती पुण्यहरूको परिपाक भएर फल सामनेमा आएको छ। उनीहरूको यस्तो वचन सुनेर अति प्रसन्न भएका महागिरी हिमालयले फेरि आफ्नो कुरो भन्न थाले। मेरी पुत्री रुखका बोक्रा लगाएर गङ्गा तटमा भोकै रहेर दुष्कर तपस्या गर्दैछ। भगवान शम्भुलाई नै पति चाहनेवाली उनका लागि यही इष्ट छ। मैले ती महात्मा तीन नेत्र भएका शम्भुलाई कन्या दिइसके। जहाँ महाप्रभु शम्भु हुनुहुन्छ, हजुरहरू त्यहाँ चाँडै गएर हिमालयले प्रीतिपूर्वक दिएकी कन्यालाई हजुर ग्रहण गर्नुहोस्। यस्तो निवेदन गरेर हजुरहरूले नै समस्त विवाह सम्बन्धी क्रियालाई पनि सम्पन्न गराइदिनुहोस्। हिमालयले यस्तो भनेपछि ती ऋषिहरू उनीसित सल्लाह गरेर भगवान शङ्कर भएका ठाउँमा पुगेर सबै कुरा भगवान शङ्करलाई भनेर विवाहको तयारी भएपछि लक्ष्मी आदि गरेका सबै देवीहरू र विष्णु आदि गरेका सम्पूर्ण देवताहरू, छवटै मातृकाहरू साथै मुनिहरू पनि त्यो महान उत्सव हेर्न गए। तब भगवान शङ्करले समस्त देवताहरू, मुनिहरू, अरू मातृकाहरूले अन्वित भएर करोडौँ भूतहरूद्वारा घेरिएर वृषभमा चढेर भेरी, शङ्ख, मादल, काहाली, झ्याम्टा आदि माङ्गलिक बाजाहरू साथै वेदध्वनि र बन्दीजनहरूद्वारा स्तुति गान गरिँदै हिमालयको नगरमा प्रवेश गर्नुभयो। त्यसपछि शुभ मुहूर्तमा, शुभ लग्नमा, शुभ ग्रहले हेरेको बेलामा शैलराज हिमालयले हृदयदेखि नै प्रसन्न भएर खुसी मनले विवाह गरिदिए। त्रिलोकीका प्राणीहरूका लागि त्यो बेला सबैभन्दा ठुलो उत्सव थियो। जगतको कल्याण गर्ने भएका भगवान शङ्करले विवाह महोत्सव सकिएपछि लोकधर्मको पालन गर्दै तदनुसार स्वतन्त्रतापूर्वक देवी पार्वतीका साथ विहार गर्न थाल्नुभयो। देवराज इन्द्रको समान लाग्ने भएको रिद्धि आदि सबै ऐश्वर्यले परिपूर्ण हिमालयको घरमा विहार गरेर सबैको कल्याण गर्ने भएका भगवान शङ्करले रात्रिको समयमा नन्दिनी नदीको तीरमा र वनहरूमा जहाँ उन्मत्त भ्रमराहरूको गुन्जन, चराचुरुङ्गीहरूको ध्वनि र मयूर आदिको सुन्दर कलरवले गर्दा शोभा बढिरहेको त्यस स्थानमा व्यापक सर्वसमर्थ भगवान शङ्करले दिव्य 1000 वर्ष पर्यन्त स्वच्छन्दापूर्वक रमण यानि कि विहार गर्नुभयो। त्यस समयमा पुरुषको अति संसर्ग हुँदा नारीहरूको गर्भमाथिको गर्भ झर्नेछ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले गर्दा फेरि प्रतिदिन विहार गर्नाले भगवान शङ्करबाट भवानीको गर्भ रहेन। त्यसकारण महादेवबाट पुत्र प्राप्ति नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरू चिन्तित हुन लागे। तब समस्त देवताहरू भेला भएर राम्ररी आपसमा सल्लाह गरेर यस्तो कुरा भन्न लागे कि आफ्नै प्रकाशले प्रकाशित सर्वसमर्थ शङ्करजी सदैव देवी पार्वतीका साथ रतिमा आसक्त भएर महान कामुक जस्तो हुनुभयो। यसरी नित्य गर्भस्राव भयो भने हाम्रो कार्य सिद्ध हुने छैन। अत हामीले यस्तो कार्य गर्नुपर्दछ जसले बारम्बार रति रहोस्। परस्पर यस्तो बातचित गरेर केही क्षण यसको समुचित उपाय खोजेर यो काम सफल पार्न अग्नि उपयुक्त छन् भन्ने ठानेर अग्निलाई अगाडि गरेर सम्मानपूर्वक भने, हे अग्नि, तपाई नै देवताहरूका मुख हुनुहुन्छ, तपाई नै बन्धु र गति पनि हुनुहुन्छ। अहिले नै जहाँ देवी पार्वतीका साथमा महादेव भ्रमण गर्दै हुनुहुन्छ त्यस स्थानमा जानुहोस् र रति क्रीडाको अन्त्यमा तपाईले आफूलाई देखाउनुहोस्। जसरी भए पनि तुरुन्तै फेरि रतिक्रिया हुन नपाओस्। अवश्य नै तपाईलाई देखेर लजाएकी देवी त्यहाँबाट हट्नुहोस्। तब रति भइसकेपछि शिष्य भएर कामदेवको अन्त सम्बन्धी महादेवजीसँग तत्त्व विषयक प्रश्न गर्नुहोस्। तत्त्व चर्चाको बहानाले महाप्रभु शङ्करजीको धेरै समय बिताउनुहोस्। धेरै समय बितेपछि देवी पार्वतीले कुमारलाई जन्म दिनुहुनेछ। देवताहरूद्वारा यसरी प्रार्थना गरिएका अग्निले हुन्छ यानि कि ओम यस्तो भनेर भगवान रुद्र भएतिर हिँड्न लागे। रतिकालको बिचैमा वीर्य स्खलन हुनुभन्दा पहिले नै अग्निदेव उहाँ पुगे। वस्त्र रहित देवीले उनलाई देखेर लजाएर खिन्न मन हुँदै त्यहाँबाट जानुभयो। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका शिवले तुरुन्तै रति त्यागेर अग्निलाई भन्नुभयो, हे दुर्मति, यो अस्खलित वीर्यलाई तिमी ग्रहण गर। मद्वीर्यं दुस्सहं पाप रति विघ्नस्त्वया कृत उत्स्रक्ष्यामि च मद्वीर्यं तन्मुखे हव्यवाहनः। तिमीले मेरो रतिमा विघ्न गर्यौ, त्यसैले म मेरो सहन गर्न नसकिने वीर्यलाई हे हव्यवाहन तिम्रो मुखमा हालिदिन्छु। शिवजीले यस्ता तरिकाले भन्नुभयो कि जुन जुन देवताबाट प्रेरित भएर आएका हौ, यो धारण गर्न नसकिने मेरो वीर्य लिएर ती ती देवता भएका ठाउँमा जाऊ। यस्तो भनेर भगवान शङ्करले हव्यवाहनको मुखमा आफ्नो वीर्य हालिदिनु भयो। अग्निदेवले त्यो उग्र वीर्यलाई पेटमा धारण गर्ने बित्तिकै भतभत पोल्न लाग्यो र चिन्ता गर्दै यज्ञ पुरुष अग्निदेव देवताहरूको निवास स्थान स्वर्ग गए। अति कठिनताले कुनै प्रकारले प्राण धारण गरेर सारा वृत्तान्त देवताहरूलाई निवेदन गरे। देवताहरू अग्निको कुरा सुनेर हर्ष र शोकमा परे।
वीर्य रह्यो भनेर हर्षित भए, तर प्रसव कसरी हुने भनेर दुखी भए। बलपूर्वक कोचिएको भगवान शङ्करको वीर्य अग्निको पेटमा बढ्न थाल्यो। त्यसै गरी 10 महिना बितेर गयो। अग्निदेवले प्रसवको कुनै उपाय नदेखेर अति दुखी हुँदै गर्भ त्याग्नको लागि देवताहरूको शरणमा गए। ती देवताहरू अग्निलाई साथमा लिएर महान यश भएकी गङ्गाजी भएको ठाउँमा पुगे र गङ्गा स्तोत्रको स्तुतिद्वारा गङ्गाजीको हात जोडेर प्रार्थना गर्न लागे, हे गङ्गे, हजुरले नै सबै देवताहरूको दुःख कष्टलाई नष्ट गर्न सक्नुहुन्छ, किनभने हजुर नै संसारकी गति पनि हुनुहुन्छ। अत हे कल्याणी, देवताहरूको कल्याणको लागि भगवान शङ्करको तेजलाई हजुरले धारण गर्नुहोस्। त्यो तेज अग्निको गर्भमा बढिरहेको छ, तर यिनमा स्त्रीत्व नहुनाले यस गर्भको प्रसव हुन सक्दैन। त्यसैले अग्निको र हामीहरूको पनि उद्धार गर्नुहोस्। यस्तो प्रकारले देवताहरूद्वारा प्रार्थना गरिएकी देवीले तिमीहरूले भने जस्तै होस् यस्तो वाक्य भन्न लाग्नुभयो। देवताहरूले अग्निदेवलाई गर्भ विमोचन गर्ने मन्त्र बताए। त्यस मन्त्रको प्रभावले अग्निदेवले गर्भलाई निकाले र गङ्गाजीमा फ्याँकिदिए। त्यो भगवान शम्भुको जगतका लागि दुस्सह तेज गङ्गाजीमा भासित हुन थाल्यो। गङ्गाजीले पनि केही महिनासम्म त्यो दुस्सह वीर्यलाई धारण गर्नुभयो। त्यसपछि सहन गर्न नसकेर त्यस वीर्यको प्रभावले प्रष्ट देखिने गरी रक्तहीन शरीरवाली हुनुभयो। समस्त जगतलाई एकमात्र पवित्र गर्ने भएकी गङ्गाजीले बहुत दुःखले व्याकुल भएर आफ्नो पतिव्रता धर्मको प्रभावले उदरस्थ गर्भलाई बाहिर निकाल्नुभयो। त्यसको तापले चारैतिरबाट तप्न थाल्नुभयो र त्यसलाई सरकाण्डमा फ्याँकिदिनुभयो। त्यो भ्रूण काँसको धारले काटिएर 6 भागमा विभक्त भयो। त्यसबेला ब्रह्माजीद्वारा प्रेरित भएका षट्कृतिकाहरू त्यहाँ आएर काँसघारीमा 6 भागमा छिन्न भिन्न भएको शम्भुको त्यो तेज भ्रूणलाई जोडेर ब्रह्माजीको आज्ञा अनुसार कृतिकाहरूले चाँडै नै 6 मुख यानि कि शिर भएको प्रष्ट देखिने एउटा शरीर भएको पुरुष बनाए। काँसघारीमा रहेको 6 मुख भएको पुरुषको आकार भएको त्यो देह धेरै समयसम्म रक्षकरहित भएर काँसघारीमा नै थियो। कुनै समयमा वृषभ माथि चढेका श्री शैलमा जाने मन गरेका पार्वती र परमेश्वर भगवान शङ्कर त्यसै स्थानबाट जानुभयो। एकाएक त्यस स्थानमा आइपुगेपछि पार्वती देवीको स्तनबाट दुध चुइन थाल्यो र आश्चर्यचकित भएर के कारणले मेरा दुवै स्तनबाट दुध झर्न लाग्यो भनेर महादेवसँग पार्वतीले सोध्नुभयो, हे विश्वात्मन, यस्तो हुनुको कारण भन्नुहोस् भनी यसरी सोधिएका शिवजीले भन्न लाग्नुभयो, हे देवी, यी तिम्रा छोरा तल छन्। पहिले तिमीमा वीर्य खस्नु अघि नै त्यस स्थानमा हवि वहन गर्ने भएका अग्निदेव आइपुगे। अरू तिमी पनि उनलाई देखेर लज्जित हुँदै अर्कै स्थानमा गयो। त्यस समयमा मैले क्रोधले गर्दा आफ्नो उग्र वीर्यलाई अग्निको मुखमा खसालिदिएँ। उनले देवताहरूको कृपाले गङ्गाजीमा फ्याँकिदिए। गङ्गाजीले पनि जलन सहन गर्न नसकेर काँसघारीमा फ्याँकिदिए। त्यहाँ त्यो काँसले काटिएर 6 खण्डमा भएको भ्रूणलाई मातृकाहरूले एकरूप बनाएर सुदृढ गरे अनि बल्ल उसले पुरुषको आकृतिलाई प्राप्त गर्यो। त्यसैलाई देखेर तिम्रा दुवै स्तनबाट दुध झर्न लाग्यो। विष्णुको समान पराक्रम भएको यो अति बलवान पुत्रलाई तिमी पाल। हे भामिनी, निश्चय नै यो तिम्रो औरस पुत्र हो। त्यसैले तिमी यसलाई चाँडै ग्रहण गर। यसले मेरो धेरै प्रसिद्धि हुनेछ अनि तिम्रो पनि। भगवान शम्भुले यसरी आज्ञा गरेपछि ती पार्वतीजीले त्यो बालकलाई तत्काल उठाएर काखमा राखेर आफ्ना दुवै स्तनपान गराउनुभयो। महादेवद्वारा मोहित भएकी ती देवी पार्वती पुत्र स्नेहले युक्त हुनुभयो। त्यसपछि शङ्करकी पत्नी पार्वती समर्थ शङ्करको साथमा कैलाश जानुभयो। पुत्रको लालन पालन गर्नाले देवीले परम सन्तोषलाई प्राप्त गर्नुभयो। यस्तो प्रकारले मैले आश्चर्य लाग्दो कुमार जन्मको प्रसङ्ग तिमीलाई भने। जो यो कल्याणकारी कुमार जन्मको प्रसङ्गलाई प्रतिदिन सुन्दछ त्यसको पुत्र पौत्रादिको वृद्धि हुनेछ। भगवान शङ्करको अप्रिय गर्नाले कामदेवको जन्ममा महान दुःख भयो। यसैगरी रतिदेवीले प्रेमपूर्वक सुनेको यानि कि गरेको वैशाख मासको धर्म पनि उपमा रहित भयो। त्यसैले वैशाख मासमा गरेको धर्म नै सबै पाप समूहहरूलाई नष्ट गर्नेवाला, विधवा हुन नदिनेवाला, पुण्य दिनेवाला तथा सबै प्रकारको सम्पत्ति दिनेवाला छ। जसको प्रभावले अङ्ग नभएका कामदेवले पनि अङ्गलाई प्राप्त गरे। जसको वैशाख मास स्नान नगरी दान नगरिकन बित्यो भने सबै धर्म गरेको भए तापनि उसलाई दुःख भइ नै रहन्छ।
जसले अरू सबै धर्महरूलाई गरिया छैन तर वैशाख मासको एकमात्र धर्मलाई गरिया छ भने पनि त्यो यमराजका दूतहरूलाई तिरस्कार गरेर परमपदमा जाने गर्दछ। यस्ता तरिकाले श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ। अगाडि आएर मैथिलले भन्न लाग्नुहुन्छ, मिथिला नरेशले भन्न लाग्नुहुन्छ, हे भूमिका देवता, जो कामकी पत्नी रतिदेवीले देवताहरूद्वारा उपदिष्ट अशून्य शयन नामको व्रत गरिन् त्यसको विधान मलाई भन्नुहोस्। यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि यहाँबाट दशौं अध्याय प्रारम्भ हुन्छ र यो दशौं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू हामी यो श्री वैशाख मासको चतुर्थ भागमा अवश्यमेव श्रवण गर्नेछौँ भन्दै आज हामीले आठौँ र नौँ दुई अध्यायका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। यी दुई अध्यायका कथा प्रसङ्गहरू सँगसँगै हजुरहरू समक्षबाट म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तो जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।